Finally we are in the Phewa Lake, Pokhara. इभिनिङको time छ है। दाइ कति सालदेखि यहाँनिर मकै बेच्दै हुनुहुन्छ?
58 साल
58 साल भइसक्यो। साँच्चै
साँच्चै हो त।
58 साल भइसक्यो यहाँ यो लेक साइडमा।
58 सालदेखि यो गरेको।
ओ
भेटेको भए ठिकै हुन्थ्यो, भेटिहाल्यो अब छुट्नै पर्यो जिन्दगीको खेला।
रिसाउने बुढी
माया तिमीलाई निकै गर्छु बुढी, तोप तानी आकाशमा उडी उडी उडी, तिम्रो लागि गरिदिन्छु चुरोट त्याग। जाने भए जाऊ, माया बदेर नसताऊ, हो तिम्रो त चाल देखेर आज फुरफुरी लाग्यो नि लौ।
Finally we are in the Phewa Lake, Pokhara. इभिनिङको time छ है। अब त्यहाँ हल्का lake ride, lake side view, evening view, sunset view. The sun is amazing. Boat ride. The Phewa Lake. Wow, amazing. Evening time, yeah. You can see tourists from different countries, Indians and Europeans also. Yeah, one of the famous tourist destination. Wow. Oh, हाम्रो गाउँतिर बकुला भन्थ्यो। There are many. You can see. बकुला पाउँदो रहेछ। टुरिस्टहरूले कति मजाले खिचिरहेछ। हामी गाउँमा हुँदाखेरि गुलेली बोकेर मार्न जान्थ्यौँ, यहाँनिर टुरिस्टहरूलाई नौलो लागिरहेछ। Wow. That's our identity, our country's identity. Yeah. Finally at Phewa Lake. पोखराको सबैभन्दा ठुलो ताल, मानव निर्मित ताल र नेपालको दोस्रो ठुलो ताल। Wow. Really big, yeah. We can see many people are boat riding. Wow, it's amazing. Phewa Lake, Barahi Temple पोखराको बिचमा रहेको छ। I think that is yes. त्यसको दर्शन गर्ने अवसर सायद प्राप्त हुन्छ होला। Oh my God. I think for डुङ्गा सफारीको लागि चाहिँ टिकट लिनुपर्छ। Talbarahi temple. Wow, see there, amazing view. The sun is about to set. There is Talbarahi Temple. Talbarahi Temple. There we can see World Peace Pagoda. Finally, dream came true. Phewa Lake, yeah.
यता सरी मन्दिर पनि आओस् न।
I can say confidently, yeah, the money wasting on adventure is not a waste. Yeah. केही छिनको लागि पनि दुःख दर्द सबै लिएर जान्छ दिस मनमोहक दृश्य। See how many people are enjoying. Yes, yeah, and they are about to go. See there. Oh. गाउँमा अब केराको काठको डुङ्गा त धेरै खेला हो, बट है अफिसियली बोटिङ चाहिँ फर्स्ट एक्सपिरियन्स हुन गइरहेको छ। टिकट आउँदैछ, दाइहरूले टिकट किन्नु हुँदैछ है।
ल ज्याकेट लगाउँ, ज्याकेट।
ज्याकेट लाउनु पऱ्यो, गर्मी छ त्यही पनि ज्याकेट लाउनु पऱ्यो। ए सरी, I'm sorry.
रङ पर्छ नि। ज्याकेट भयो। फाइनल्ली बोटमा आइसक्यो है, बट म एन्टी सनमा परेँ, त्यही केही छैन अहिलेको लागि, यहीँबाट हेर्दा भइहाल्यो।
बरु यहाँ दिदीसँग बस त, मम्मी यता बस्छ क्या, त्यहाँ अगाडि जाउँ न दिदीसँग।
जय तालबराई। ओके, हाम्रो यात्रीहरू
त्यस्तो भन्नु त्यही हुनु
यहाँ हुनुहुन्छ।
एक दुईवटा खै
Official boat ride in Phewa Lake. This amazing view. सबैजना टिम यहाँ छ है। नाइस, वाउ। या 38 डिग्रीको घाममा आएको बल्ल आनन्द भयो। मेनी बोट्स बिच बिचमा भएको छ। We are going Talbarahi दर्शन गर्न गइरहेको छौँ है। It's interesting. नेपालको दोस्रो ठुलो लेक, मानव निर्मित दोस्रो ठुलो लेक फेवा लेक। सबैजना आफ्नो मनोरञ्जन लिइरहनु भएको छ। यस, त्यहाँ क्लाउडको मौसमको कारणले हिमाल चाहिँ देख्न पाएन, कति धमिलो छ है। या ओ जय तालमा बराई। ओ फेवा लेक बेस्ट मेमोरिज, लाइफको एउटा बेस्ट मेमोरिज भेट भएर बस्यो है। मेनी पिपुल टाढा टाढासम्म मान्छे सिडिया। वाउ, हाम्रो चाहिँ यो डुङ्गा आफ्नै छ। यस, सन भएर पनि आजको काठमाडौँदेखि यात्रा ऐने पहरा भ्रमण गरियो। त्यस पछाडि अहिले आएर लेक साइड अवलोकन गरियो। बेलुकासम्म यति भइन्छ। त्यस पछाडि भोलि बिहानै हाम्रो यात्रा घान्द्रुकतर्फ लम्बिनेछ। शिवजी बौद्ध उहाँ हेर त, ऊ पिस प्यागोडा उहाँ हुनुहुन्छ बौद्ध पिस प्यागोडा। वाउ, हाम्रो बुद्ध वाटर लाइन्स पार्क हुँदैछ, एयरलाइन्स छैन, बुद्ध वाटर लाइन्स पार्क हुँदैछ। Let's see here. अब तालबराई फेवा तालको बिचमा रहेको मन्दिर, पानी वरिपरि पानी, बिचमा तालबराई मन्दिर, माता दुर्गाको होला सायद, दर्शन गर्नेछौँ। या भगवान्को कृपाले आज यहाँसम्मको यात्रा तय भएको छ। सो दर्शन त बन्छ। सबजना बोर्डिङ पास गर्नु हुँदैछ। Yeah, we are also enjoying so many people. See the beauty. The boat is so fading. Yeah. Let's go.
Ticket नभए पनि लगाइदिन्छु। त्यहाँ छ अब।
ओ फर्किने आउनेछ त, फर्किने।
Let's go to temple.
Let's go temple.
अनि यो नि हामीले भाइ।
Finally अब हाम्रो तालबराई माताको दर्शन गर्न गइरहेका छौँ। See the Talbarahi temple. धार्मिक धर्मको प्रतीक यस पर्यटकीय हिसाबले एकदम राम्रो छ। जय माता दी। सरी देब्रे हातले है, बट जय ताल माता बराई सो मच। हजुर पनि यहीँबाट दर्शन गर्नुहोला।
हेर त भगवान्लाई।
मन्दिरको प्रवेश गर्नु अघि घन्टी बजाउनु र निस्केपछि बजाउनु भन्छन् है। यहाँ छिर्दा छिर्दा बजाउनु, यो भनेको चाहिँ भगवान्लाई आउँदैछु र जाँदैछु भन्ने प्रतीक मानिन्छ अरे।
तालबराई माता तालबराईको आरतीमा, दिव्य आरतीमा सरिक हुने मौका मिल्यो है। आरती देखाउन गइरहेको छु। यहाँ आरतीको तयारी भइरहेको छ। दिव्य आरतीमा सरिक हुने मौका मिल्यो एकदम। All is in God hands. So finally आरती हेरेर पनि अब कोठातिर प्रवेश, कोठातिर लाग्दैछौँ हामी सबैजना। यो इभिनिङको लेक साइड भ्यू एकदम अमेजिङ छ। Wow, so relaxed after so many time. The view is so cool, lake side, the night view. अब खानासाना खाएर कोठातिर जाने। अनि भोलिको यात्रा हाम्रो घान्द्रुक रहनेछ। भोलि बिहान ब्रेकफास्ट गरेर हामी घान्द्रुक जानेछौँ। हेलो गाइज, यहाँनिर फेवा लेक साइड घुम्ने क्रममा चाहिँ यहाँ एकजना हाम्रो मेहनती दाईलाई मकै बेच्दै हुनुहुँदो रहेछ, भेटेको छु। यहाँ दाईको शुभ नाम के हो भनिदिनु न दाई?
सुरेश प्रसाद गुप्ता।
सुरेश प्रसाद गुप्ता। दाई कति सालदेखि यहाँनिर मकै बेच्दै हुनुहुन्छ?
58 सालदेखि।
58 साल भइसक्यो। साँच्चै
साँच्चै हो त।
58 साल भइसक्यो यहाँ यो लेक साइडमा।
58 सालदेखि यो गरेको।
ओ 58 साल भनेपछि चाहिँ अहिले धेरै भइसक्यो नि, 80 82 22 24 वर्ष भइसक्यो।
हजुर।
ओहो, व्यापार हुन्छ है दाइ अलिअलि? हजुरको घर चाहिँ कता?
खै अलिअलि घर रक्सौल हो।
घर रक्सौल, इन्डिया हो कि नेपाल हो?
इन्डिया हो।
इन्डिया हो। ए, अनि 20-22 वर्षदेखि नेपालमै बसिरहनु भएको छ?
50-51 वर्ष भयो।
ओहो, परिवार यतै हुनुहुन्छ सबैजना? ए, यता हुनुहुन्छ।
यो परिवार
हजुरको छोराछोरी?
छोरा छैन, बेच
ए, सबैजना व्यापारमा है। ओहो, परिवार चलिरहेछ है मजाले?
यो नाति हो।
परिवार चलिरहेछ है, गरिरहेछ।
चल्छ, सबैले गर्छ अलि।
ओहो, चोरेर भ्रष्टाचार गरेर खानुभन्दा त एकदम धेरै राम्रो दाइ, धेरै राम्रो। आफ्नो सन्तुष्ट खुसीले आफ्नो परिवार पालेको छ, पेट भरिएको छ, हो नि दाइ? हो, एकदम खुसी लाग्यो। ओहो, यता यहाँनिर बसाइ चाहिँ कहाँनिर हो? घर बनाइसक्नुभयो होला यहाँनिर त? घर छ कि कोठामा हो? कोठामा हो। ए, घर चाहिँ छैन, घर लिनु भएको छैन। ए, अनि इन्डिया चाहिँ कहिले कहिले जानुहुन्छ कि जानुहुन्न त?
जाने हो, भर्खरै त आएको, आज 3-4 दिन भयो आएको।
ए, वर्षमा मतलब सधैँभरि हो कि यहाँनिर?
सधैँभरि हो यहाँ।
घर चाहिँ कहिले काहीँ जानुहुन्छ?
काम परेपछि जाने हो।
ए अच्छा, धेरै राम्रो। म त एकदम दाइलाई सल्युट गर्छु है, किनभने हाम्रो देशको नेता धेरै छ नि त्यस्तो सरकारी कर्मचारीहरू जो चाहिँ हाम्रो देशको दुरुपयोग गरेर आफ्नो पेट घर भरिरहेछ होइन। यहाँनिर चाहिँ बाटोमा बसेर सेवा गर्दै आफ्नो पेट भरिरहनु भएको छ, परिवार पालिरहनु भएको छ। एकदम म त यस्तो मान्छेहरूलाई धेरै सल्युट गर्छु। जे पनि आफ्नो खुसीले आफू बाँच्न पाइएको छ, आफ्नो सन्तुष्ट भइएको छ, त्यही नै हो। मान्छेलाई बाँचुन्जेल चाहिने भनेको खुसी नै हो। म त एकदम खुसी छु। दाइ केही भन्न चाहनुहुन्छ?
केही भन्दैन म।
ल त ल दाइ, हस्, सधैँ खुसी रहनु होला यस्तै। हस्, माता बराईको आशीर्वाद लागिरहेकोस्।
तालबराई हाम्रो।
ओके, हस् त दाइ, ल धन्यवाद।
जाने सेतो बादल नपरेको भ्यागुतो तिमी उज्यालो चम्किलो भविष्य नपरेका अँध्यारो भूतकाल। पुग्ने हो यो जीवन अँगालै हुन्थ्यो पिरती साँच्ची थियो अनि माया गाँसेथ्यो तिमी हाँसिराख्नु, तिमी हाँसिराख्नु, तिमी हाँसिराख्नु। मान्छे निकै रिसाउने मुडी, तर माया तिमीलाई निकै गर्छु बुढी। तोप तानी आकाशमा उडी उडी उडी, तिम्रो लागि गरिदिन्छु चुरोट नि त्याग, तिमी छेउमा नहुँदा हुन्छ साह्रै नै ऱ्याक। किनिदिन्छु गुचीको ब्याग, लिपस्टिक पनि म्याक, तिम्रै लागि बनी बनाउँदैछु सिक्स प्याक। सेलरी जति सबै मेरो तिमीलाई गर्छु खर्च नि, तिमी साह्रै पर्फेक्ट छ नगर ओत सर्जरी। हाँस्दै जाउँ हँसाउँदै जाउँ दिनहरू यसै बित्छ नि, दुवैजना स्टोरमा मनाउला एनिभर्सरी। हेर्दा मिठो अङ्गुर पनि एक दिन जान्छ कुहिएर, नेगेटिभिटी फैलिन्छ जहिले झगडामा झुन्डेर। उहाँ पर्दै बसौँ हामी सब कुरा भुलेर, एकछिन चिनमा बस्छ तिमी आकाशको जुन हेर। ए बुढी म मान्छे निकै रिसाली मुडी, तर माया तिमीलाई निकै गर्छु बुढी। तोप तानी आकाशमा उडी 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 बुढी, म मान्छे निकै रिसाली मुडी। जाने भए जाऊ माया बदर नसताउ, हो तिम्रो त चाल देखेर आज फुरफुरे लाग्यो नि लौ। जाने भए जाऊ माया बदर नसताउ, हो तिम्रो त चाल देखेर आज फुरफुरे लाग्यो नि लौ। कपाल तोरी बत्ती नहेर मलाई, भरे भगाइलान्छु डोलीमा चढाई। फुलेको फुल ओइलेर जान्छ यो मन जाँदैन, दिएको चिनो हराइ जाला यो तन जाँदैन। फुलेको फुल ओइलेर जान्छ यो मन जाँदैन, दिएको चिनो हराइ जाला यो तन जाँदैन। अब फुल फुरी गर्ने बानी मलाई अचम्मै लाग्यो नि, हो तिम्रो त हेराइ मुटुमा लाग्यो, सक्दिन थाम्न मनमा। अब जाने भए जाउँ ए माया अधेर नसताउ, हो तिम्रो त चाल देखेर आज फुरफुरी लाग्यो नि लौ।
नाइट पोखरा फाइनली गाइज खानपिन भएर आफ्नो कोठातिर फर्किरहेको छौँ है। नाइट पोखरा एकदम अमेजिङ भ्यू छ। Bye bye lake side, see you again. अब हामी जाँदैछौँ। आजको घुमघाम सक्यो, यति नै थियो। अब भोलि हाम्रो अर्को नयाँ दिन नयाँ सुरुवात हुने नै छ। नाइट भ्यू अमेजिङ, टुरिस्ट धेरै राम्रो छ।